एक्सन।
नमस्ते। मिथिला नगरपालिका 5 का विद्यार्थी अभियन्ता दिलीप कुमार महतो हिजो अस्ति शुक्रबार बिहान 5 बजे औरीको खोलामा उहाँले गिट्टी बालु उत्खनन विरुद्ध, उहाँ एउटा अभियन्ता हुनुहुन्थ्यो अनि उहाँले त्यो उत्खनन विरुद्धमा उहाँले जो विरुद्ध गरे अनि उहाँलाई एक अपराधी समूहले, एक अपराधी व्यक्तित्वले जुनले देश र नेपालको कानुन अनुसार जुन विरुद्ध गरिराखेका छन्, गलत कार्य गरेका छन्, त्यसको विरुद्धमा जब उहाँले आवाज उठाए अनि उहाँलाई टिपरले कुचलेर उहाँको मृत्यु भयो, उहाँको देहावसान भयो। अनि त्यो दिलीप महतोलाई प्रति हामी सबैजनाले हार्दिक संवेदना, उहाँलाई पर्यावरणीय शहीदको रूपमा घोषणा गर्नुपर्दछ। अनि प्रदेश सरकारले अनि संघीय सरकारले यस्ता अपराधीहरूलाई जसले देशको विरुद्धमा अनि उत्खननको विरुद्ध जब उहाँले गरे, उहाँलाई किचलेर मारे, अब यस्ता व्यक्तित्वलाई जुन यस्ता अपराधीहरू छन् त्यस्ता अपराधीलाई गैर कानुनी जुन काम गरेका छन् त्यस्ता अपराधीलाई कानुन र समाजको नजरमा उहाँलाई कडा सजाय दिनु पर्दछ कि फेरि बिहान भोलि पर्सि यस्तो काण्ड नहोस्, यस्ता एउटा गरिब आमाका छोरा आफ्नो आमाबाट अलग नहोस्, आफ्नो घरबाट विहीन नहोस्, आफ्नो घरलाई छाडेर नजाओस्। यस्ता विभिन्न किसिमका जुन अनि यस्ता शहीदलाई यो 24 वर्षीय उहाँ हुनुहुन्थ्यो अनि उहाँ एउटा अभियन्ताको रूपमा उत्खनन विरुद्धको रूपमा उहाँले आवाज उठाए अनि उहाँलाई टिपरले किचलेर उहाँलाई मृत्युको शैयामा उहाँलाई पुर्याउनु भयो। यस्ता अपराधीलाई समाजबाट पनि, राज्यबाट पनि अनि संघीय सरकार अनि प्रदेश सरकारले पनि यस्ता अपराधी गतिविधि गर्ने व्यक्तिलाई सामाजिक बहिष्कार गर्नुपर्दछ। कानुनी रूपमा यस्ता व्यक्तित्वलाई कडा कारबाही दिनु, कडा कानुनी व्यवस्था गरेर कडा कारबाही गर्नुपर्दछ। अनि वीर शहीद दिलीप कुमार महतोलाई पर्यावरणीय शहीदको रूपमा घोषणा गर्नुपर्दछ। अनि उहाँको परिवारलाई आर्थिक रूपले, सामाजिक रूपले अनि शैक्षिक रूपले उहाँको परिवारमा जुन भाइ बहिनीहरू छन् त्यसलाई प्रदेश सरकारले पनि अनि स्थानीय सरकारले पनि अनि संघीय सरकारले पनि शैक्षिक रूपमा, आर्थिक रूपमा सहयोग गर्नुपर्दछ अनि सामाजिक रूपमा पनि सहयोग गर्नुपर्दछ। अनि जसले यस्ता कार्य गरेका छन् त्यस्ता व्यक्तिलाई सामाजिक बहिष्कार गर्नुपर्दछ। कडा कानुनीको व्यवस्था गरेर त्यस्ता व्यक्ति अपराधीलाई कानुनको कटघेरामा ल्याउनु पर्दछ। अनि तब मात्र दिलीप कुमार महतोको जुन आत्मा छन् त्यो आत्मा चिर शान्ति पाउनेछन्। अनि यस्ता गतिविधिलाई हामीले रोक्नु पर्दछ। यति भन्दै अनि अन्तमा उहाँप्रति हार्दिक हार्दिक श्रद्धासुमन श्रद्धाञ्जली व्यक्त गर्दै म आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु।